धेरै वर्षदेखि गोर्खाहरूले साँचेको लक्ष्य अब हामी सही समय आएको छ, यति बेला गोर्खाहरूले फेरि एकताको परिचय देखाउने। अनि म जहिले पनि सही समयमा सही निर्णय लिनु चाहन्छु। विगतको 7 तारिक 2007 देखि हाम्रो आन्दोलन सुरु भयो। त्यो आन्दोलनमा हामीले सही ढङ्गले आन्दोलन गऱ्यौँ। अनि आन्दोलन गर्दा गर्दै चौतारामा बिसाउँछु भनेर हाम्रो रोशन गिरीज्यूले जीटीएको एक्टमा साइन गरेको हो। त्यति बेला पनि हाम्रो शहीदहरू भएको थियो नि त, उहाँले हो साइन गर्ने, साइन अथोरिटी। त्यहाँबाट फेरि होला भनेर हामी लाग्यौँ। जीटीए हुँदाहुँदै फेरि आन्दोलन भयो, त्यो आन्दोलनमा पनि लड्यौँ। लड्दाखेरि 6 महिना जेलमा बस्यो। त्यति बेला हाम्रो पोलिटिकल नलेज कम्ती थियो। दार्जिलिङ, खरसाङ, सिलगढी तिनटै जेलमा बस्यो, रोशन दाजु बसेन है जेलमा। हेर्नुहोस्, हिजो भन्दै थियो नि त उसले, अनित थापाले रिजाइन गरे कि गरेन कसरी थाहा पाउनु भन्दै थियो उसले मलाई। अन्त रिजाइन चाहिँ उसलाई बुझाउनु म, लु भन्नुहोस् त, रिजाइन चाहिँ रोशन गिरीज्यूलाई बोलाउनु, मान्छेलाई घुमाउने कोसिस नगर्नुहोस्। रिजाइन चाहिँ म उसलाई बुझाउनु, रिजाइन त गभर्नरलाई, सिएमहरूलाई बुझाउँछु त। आरटिआई गर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ त। तपाईँहरूले त्यति बेला आन्दोलन गरेर हामी जेलमा थियौँ, जेलमा हुँदा हुँदै फेरि फर्केर जानुभएको जिटिएमा। तपाईँहरूलाई याद छ यो कुरो? हामी जेलमा हुँदा हुँदै 2013मा उहाँहरूले रिजाइन गरेर छोडेको थियो, अब होला भनेर लाग्यौँ हामी। तर उहाँहरू हामी जेलमा हुँदा हुँदै फेरि कलकत्तामा गएर रिजाइनलाई विथड्र गरेर फेरि जिटिएको चौकीमा गएको हो नि त फ्याक्ट। तर म चाहिँ हेर्नुहोस्, एकपल्ट मैले त्यागेपछि म फर्केर हेर्दिनँ त्यो कुरोलाई, म हेर्दिनँ। यो पालि भनेको हाम्रो जातिको लागि सही समय हो। दिन्छु भन्ने मान्छे नै डबल इन्जिन सरकारमा छ। दिन्छु भन्ने हिजो थिएन। हिजो बीजेपी सरकारलाई हामीले भोट हाल्यो सबैले गोर्खाल्यान्डको लागि, तर उहाँहरूले के भन्थ्यो भने स्टेटबाट अब्जेक्सन हुन्छ भन्थ्यो। अहिले स्टेटमा पनि बीजेपी सरकार छ, केन्द्रमा पनि बीजेपी सरकार छ। यो अब गोर्खाहरूले दिने समय हो, गोर्खाहरूले पाउने समय हो। र यो पाउने समयमा मैले यो जीटीएको कुर्सी रुँगेर हुँदैन मैले भनेर मैले जीटीएको कुर्सी त्यागेको। जीटीए कुर्सीमा र्याल चलाउनु पुरा रहेछ अहिले तपाईँले देख्नुहुँदैछ। त्याग्नु सक्नुपर्छ हौ, त्याग्नु सक्नुपर्छ। हेर्नुहोस् 13 महिना, किन मैले देखेँ नि त हाम्रो पञ्चायतकोहरू पनि त्याग्नु त होइन, फट्याङ्ग्रा जस्तो उफ्रिनु खोज्छ। तर म उहाँहरूकोमा मलाई केही भन्नु छैन फेरि। र यो कुर्सी नै अहिले भोलिको दिनमा हर्डल्स भयो भन्ने एउटा बीजेपी पार्टीलाई लालछना लाग्थ्यो हेर्नुहोस्। र अब हर्डल्स पनि छैन, छोडिदिएँ मैले। अब हाम्रो जातीय मुद्दापट्टि लाग्नु छ, हामी सबै एकता भएर। म हेर्नुहोस् यति बेला हाम्रो गोर्खाको एउटा आवाज हुनुपर्छ, एउटा आवाज। पार्टी भन्दा पनि जाति ठुलो भन्ने छ नि। अब सही समय यति बेला उम्क्यो उम्क्यो हेर्नुहोस्, मैले अर्को लिडरलाई दोष दिएर, मैले अर्को लिडरलाई दोष दिएर, यो दोष दिने बेला होइन, दोष दिने बेला होइन यो। अब एउटा आवाज हुने बेला आएको छ, एउटा आवाज हेर्नुहोस्। र यो आवाज यति बेला पनि हामी एउटा भएनौँ भने नि जिन्दगीमा कहिले केही हुँदैन। यो एउटा ठुलो मौका हो। दिनेलाई पनि अब्लिगेसन छ, उहाँले दिन्छु भनेको छ, अहिलेसम्म दिन्न भनेको छैन। तर माग्नेले के के माग्दैछ माग्दैछ, दिने कन्फ्युज भइसक्यो यहाँ हेर्नुहोस्। तर माग्ने त एउटै हो नि त, हाम्रो जातीय मुद्दा सबलाई याद छ नि त, हाम्रो मुद्दा के हो भन्नु सबैलाई याद छ हेर्नुहोस्। तर माग्ने कमी छ। त्यहाँदेखि माग्नेहरू चाहिँ एउटा आवाज भयो भने सबैलाई त्यो आवाजमा बुलन्द हुन्छ हेर्नुहोस्। कतिजनाको हाम्रै यहाँको बिचरा उदय दाजु, अझै म रेस्पेक्टै गर्छु, म नराम्रो भन्दिनँ, किन लामो यात्रा तय गरेको आफ्नो आफ्नो डेमोक्रेटिक आफ्नो आफ्नो सोच विचार हुन्छ। म बीजेपी पार्टीको प्रेसिडेन्ट हो, यो झन्डा हामीले जन्माएको सबैले। अन्त यो बीजेपी पार्टीको प्रेसिडेन्ट चाहिँ कहीँ जान्छ लु भन्नुहोस् त, लु भन्नुहोस् एउटा भन्नु लजिक हुन्छ नि त। होला कुनै दिन कोसिस एलायन्स होला हामी समयमा, त्यो मलाई थाहा छैन अहिले। तर त्यो बोल्न अब दिमागले काम गर्छ, जे पाए त्यही बोलिँदैछ, बुझ्नु भएन? दिमागले काम गर्नु छोडेपछि।
मैले नि हामी पेन्टल भिलेजमा कहिले कति तारिक बसेको नोबल मिटिङ, लास्ट मिटिङ सभासदहरूसँग मैले रिजाइन दिनुभन्दा अगाडि नि तपाईँहरूले फोटो देख्नु भएन सभासदहरूसँग, यहीँ छ सोध्नुहोस्। मैले जीटीए चिफ एक्जिट गर्छु भनेर भनेको भने नोबल भनेको भने सतीश, अनुज, अन्जुल, मैले उहाँहरूलाई राखेर भनेर छोडेको त हौ। तारिक भने किन मैले कलेज छोड्छु भनेर हेर्नुहोस्। अहिले छोड्छु भरे छोड्छु भनेको थिइनँ, तर पक्का भनेको हो नि त मैले मेरो हाउसलाई त। म जीटीए चिफ छोडेर अब म पार्टी सम्हाल्छु जातिको लागि भनेको हो नि त। होइन भने यहाँ छ लु, नोडेन छ, योगेन छ, प्रभास कल्पोन छ, अनुज छ, नोबल छ, सतीश छ, अन्जुल चौहान। मैले ढाँटेको होइन हौ, झुक्काएको पनि होइन। मैले मेरो टिम हाम्रो इलेक्टेड मेम्बरलाई पक्का मैले भनेको, मैले पक्का भनेको नि, म जीटीए चिफ छोड्छु, म पार्टी र जातिको लडाइँ लड्छु भनेर मैले पक्का भनेको, म पार्टी छोड्छु, पार्टी सम्हाल्छु भनेर। हेर्नुहोस्, पार्टीको प्रेसिडेन्टलाई यति बेला पार्टीको खाँचो छ, म कार्यकर्ताकोमा पुग्नुपर्छ, मैले कुर्सी रुँगेर हुँदैन भनेर 100% भनेको। मैले नभनी गरेको डिसिसन होइन मैले यो। अहिले यहाँ त बाहिर आएर त यो मलाई भनेन, तारिक चाहिँ भनेको थिइनँ मैले। हेर्नुहोस्, सायद पत्ताको थिएन होला मैले छोड्छ भनेर, खेलाइची गरेको जस्तो सोच्यो होला मलाई। म त हेर्नुहोस् जे भन्छु त्यो गर्छु, म जे भन्छु नि त्यो गर्छु। जति बेला जस्तो अवस्था थियो त्यति बेला पाउँदै पाउँदैन थियो। हेर्नुहोस्, त्यति बेला बीजेपी सरकारले नै स्टेटमा हामी आएर मात्रै केही हुन्छ भनेपछि यहाँ पहाडको झमेला रोक्नु थियो हामीलाई। र त्यति बेला त्यस्तो अवस्थामा पनि मैले पहाडको झमेला साम्य गरेँ। हामी कहिले पनि गोर्खाल्यान्डको विरोधी थिएनौँ। हेर्नुहोस्, गोर्खाल्यान्डलाई त जेल गएको पो त, कसै गोर्खा पनि हुँदैन गोर्खाल्यान्डको विरोधी हेर्नुहोस्, कुनै गोर्खा पनि हुँदैन। हो, यो पोलिटिकल पर्सेप्सन होला, पोलिटिकल पर्सेप्सन होला, तर कोही पनि गोर्खा गोर्खाल्यान्डको विरुद्ध लु आउनुहोस् न त, एउटा आवाज बनाऊ भन्दैछु त मैले, एउटा आवाज भनौँ न। यो समय पक्का अनुकूल छ, यति बेला समय यति बेला पक्का अनुकूल छ। यति बेला एउटाले अरूलाई धुने बेला होइन। हामी लिडरहरूको आफ्नो स्वार्थको लागि गर्नु हुँदैन काम। मैले त त्याग्दै त स्वार्थ, तिमीहरूलाई साह्रै पऱ्यो अनित थापा जीटीए चिफ छ पछि लागेको होला, छोड्दाखेरि पनि धर छैन हौ यार। अब म अहिले जीटीए चिफ रिजाइन गरेर पाइलट पाउँदै कि पाउँदिनँ भन्नुहोस् त, स्कर्ट पाउँदै कि पाउँदिनँ ल भन्नुहोस्। अन्त म चाहिँ जीटीए चिफको रिजाइन सबलाई घर घरमा बाँडी हिँड्नु, दिने ठाउँमा दिनुपर्छ। बुझाइसकेँ मैले, बुझ न, बुझाएर म त्यहाँबाट निक्लिएर त मेरो पाइलट स्कर्ट हामीले बुझाइदिएको। यो प्रवृत्ति हाम्रो, यो प्रवृत्ति त्याग्नुपर्छ हेर्नुहोस्, यो प्रवृत्ति त्याग्नुपर्छ हेर्नुहोस्। यति बेला हाम्रो हामीले नपाएको नि, हाम्रो उम्केको नि, यही कारण इगो घमण्ड। किन अहिले भनेको यहाँनिर हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, हामीले इगोले त्यागेर मैले भनेको यहाँको हाम्रो आवाज चाहिँ एमपीले मात्रै लानु सक्छ नि त, फ्याक्ट हो कि होइन भन्नुहोस् त लु। अहिले हाम्रो आवाज चाहिँ कसले लान्छ भने दिल्लीमा म गएर मेरो कुरा सुन्छ, अरू लिडरहरू गएर सुन्छ, तर यो आवाज पुऱ्याउने त एमपी मात्रै हो नि त राजु विष्ट। उसले त जिम्मेवारी साथ भनेको नि त भोट माग्दाखेरि र अहिले पनि उसले भन्दैछ नि त गर्छु भनेर। अन्त गर्छु भन्ने मान्छेलाई चाहिँ गर नभनेर उसलाई उसको साथमा छु नभनेर चाहिँ फेरि अर्को नगर्ने, हनुमान हुँदा हुँदै बाँदरलाई पक्रेर हुन्छ लु भन्नुहोस् त, हनुमान हुँदा हुँदा बाँदरलाई पक्रेर हुन्छ हामीले? त्यही कारण मैले हेर्नुहोस्, म त हेर्नुहोस् जे पनि भन्छु नि, त्यो लुकाइ फिकाइ छैन मेरो भन्ने। हिजो पनि भने त मैले, हिजो जीटीए चलाउँदा स्टेट एक्टमा बनाएको सब्जेक्ट हो, रोशन गिरीज्यूहरूले साइन गरेको सब्जेक्ट म्याटर हो, या तपाईँलाई याद छ? अन्त स्टेट एक्टमा भनेपछि स्टेटसँग मिल्नु परेन, त्यति बेला गोर्खाल्यान्डको कुरै थिएन, सम्भावनै थिएन, डबल इन्जिन सरकार पनि थिएन। तर अहिले त सम्भावना छ नि त, अहिले सम्भावना छ र सम्भावना भएपछि मैले कुर्सी त्याग्नुपर्छ, त्याग देखाइदिएँ त, देखाइदिएँ त मैले, हाम्रो सभासदहरूले पनि देखाइदियो त्याग, अरूहरूले पनि देखाउँछ होला समय आउँदै गएपछि। मलाई केही भन्नु छैन उनीहरूलाई, उनीहरूलाई कुर्सीकै माया लाग्छ भने मलाई केही भन्नु छैन। हेर्नुहोस्, उनीहरूलाई कुर्सीकै माया, तर बीजीपीएम पार्टी झन्डा चाहिँ यसले विचार गरेको छ, विचार, यो विचारधाराको झन्डा र विचारधाराको पार्टी हो। यो पार्टी जहिले पनि बाँच्नुपर्छ पहाडको लागि। हेर्नुहोस्, यो संस्कारी पार्टी हो यो पार्टी, अनि बाँच्छ पनि। हेर्नुहोस्, राम्रो दिनमा जन्माएको पार्टी हो। हेर्नुहोस्, अहिले भन्दैछ नि केले कसले कसले, जसले छोड्दैछ हतार हतार उसले भन्दैछ, फेरि जसले छोड्दैछ उसले भन्दैछ फेरि। त्यही कारण अहिले हाम्रो समय हो, हाम्रो एउटा आवाज हुनुपर्छ, एउटा आवाज। यति बेला एउटाले कोर्ने, अर्कोले कोर्ने, एउटाले होला हाम्रो इगो थियो होला, हिजोको दिनमा के भयो होला, that is different. आफ्नो स्वार्थ त्याग्नुपर्छ यति बेला हामीले। तपाईँहरूलाई सबभन्दा ठुलो अनित थापा जीटीएमा छ भनेर चिन्ता त्यो पनि छोड्दै त मैले छोड्दै, छोड्ने दम छ मेरोमा, छोड्दै मैले। पञ्चायतको मेम्बर प्रधानहरूलाई पनि भन्छु म, हेर्नुहोस् यो विचारधाराले बोकेको झन्डा हो, तपाईँहरू कुर्सीको लोभ नगर्नुहोस्। कुर्सी त हेर्नुहोस् पछाडि राख्नुपर्छ, राम्रो काम गर्दैन फेरि आउँछ। कुर्सीलाई अगाडि राख्नु हुँदैन, कुर्सीको बिमारी हुनेले त रोग पो त, बुइ निद्रा लाग्दैन, भोक लाग्दैन, कतिजनालाई त्यस्तो भइरहेको छ अहिले। कतिजनालाई निन्द्रा लाग्दैन, भोक लाग्दैन, पञ्चायतमा बस्दा झिझो भइरहेको हुन्थ्यो उनीहरूलाई, फेरि अहिले चाहिँ त्यही कुर्सी बचाउन लागि छक्कै बस्छु म त। हो फ्याक्ट भनेको मैले, जति कुर्सीको लोभ गऱ्यो नि त्यति त्यो कुर्सीले खाँदै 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 लान्छ। मैले त यो चेयरम्यान पनि छोडिकन यो पार्टी इस्टाब्लिस गरेको जीटीएमा त्यति बेला। यो इलेक्सन लडेको कुर्सी पो त, इलेक्सन लडेको नोमिनेटेड कुर्सी होइन, म इलेक्सन लडेको कुर्सी त्यागिदिएको जुन 13 महिना छ। त्यो आफ्नो सिद्धान्त र आफ्नो आइडियोलोजीमा बस्नु सक्नुपर्छ, आफ्नो एथिकमा बस्नुपर्छ। तपाईँहरूको कुर्सी कसैले पनि लाँदैन। मैले त छोड मैले त तपाईँहरूको भन्दा ठुलो कुर्सी त्यागिदिएको, तर मैले त्यागेको चाहिँ हाम्रो अब अगाडि जातिको अगाडि ठुलो घाम लाग्नु आँटेको छ नि, यो कुर्सीले चाहिँ घाम छेल्ला छेल्ला भन्दैछ नि सबले। लो अब तिनीहरूको सोच पनि हटाइदिएँ मैले, त्यो सोच पनि। त्यसै पनि जीटीएको पर्सेप्सन मान्छेको अगाडि ठिक छैन। जीटीएको पर्सेप्सन सबले जीटीएबाट डेभलपमेन्ट पनि चाहिन्छ अनि जीटीएलाई गाली गरेको गर्छ। तर जीटीएको पर्सेप्सन कहिले बिग्रेको भन्नुहोस् त? जसले जीटीएलाई थापे नि पहिला, रोशन गिरीहरूले जीटीएको एग्रिमेन्ट साइन गर्यो, एड गर्यो, म पनि थिएँ त्यति बेला। तर आफै जीटीएमा बसेर जीटीएलाई गाली गरेको गरे नि त, अन्त जीटीएको पर्सेप्सन बिगारिदियो, जीटीएको इमेज बिगारिदियो। डिजिएसएलाई अहिलेसम्म किन रेस्पेक्ट गर्छ भने सुभाष घिसिङले डिजिएसएलाई आफ्नो घर जस्तो राखेर स्याहार्यो नि त। डिजिएससीको टाइममा डिजिएससीले कति काम गर्यो के गर्यो म बुझ्दिनँ, तर डिजिएसएलाई अहिलेसम्म मान्छेले रेस्पेक्ट गर्छन्, उसले थापिसकेपछि त्यो चिजलाई स्याहार्यो नि त। थापे आफूले थापेको कुरा राम्रो भन्यो नि त। तर हाम्रो त थाप्नेले त भन्नेको भनेको हामी त जब पहाडमा अशान्ति भयो त्यति बेला त्यो पर्सेप्सन बिग्रिसक्दाखेरि हामीले पहाडलाई गोरेटोमा दलाएको हो। हेर्नुहोस् हो, यसले हाम्रो पहाडको आकाङ्क्षा एसपिरेसन बोक्दैन, मान्छेको हाम्रो ठुलो आशा छ। अनि यसपालि उम्क्यो भने नि सधैँभरि उम्किन्छ, सधैँभरि उम्किन्छ। हेर्नुहोस् यसपालि पनि हाम्रो जातिको मुद्दा उम्क्यो भने नि सधैँ, किनभने दिने दुइटै ठाउँमा रेडी छ, तर माग्ने छिल्लीबिली हुँदैन, माग्ने चाहिँ छिल्लीबिली हुँदैन। माग्ने हाम्रो सभासदहरू कुर्सीमा रुँगेर बस्छु भनेर हुँदैन। अब यति बेला हुन त तपाईँहरूको इच्छा हो रुङ्नुहुन्छ, मलाई केही भन्नु छैन। हेर्नुहोस् म त डेमोक्रेटिक टाइपको लिडर हो, कसैलाई फोर्स पनि गर्दिनँ, बुझाउँछु मात्रै। हेर्नुहोस् बुझाउँछु मात्रै। एटलिस्ट म सुके माने भने समष्टिलाई म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँहरू सबै मैले यहाँ आएर हेरेँ, तपाईँहरू डल्लै पार्टीको लिडरहरू जातिको मुद्दापट्टि समर्पित रहेछ, कुर्सीपट्टि होइन रहेछ। हेर्नुहोस् मैले पोखरेबुङको लिडरलाई हेरेँ, तपाईँहरू जातिको मुद्दापट्टि समर्पित रहेछ, कुर्सीपट्टि होइन रहेछ। मैले नागरिक धजेको समष्टिको लिडरबाट हेरेँ, तपाईँहरू जातिपट्टि समर्पित रहेछ, कुर्सीपट्टि होइन रहेछ। सुकेको त मैले हेरेँ कि 99% नै रहेछ यहाँ, ल 99% यहाँ रहेछ सुकेको झन्। हेर्नुहोस् अरूतिर म गाउँमा जाँदा भेट्छु होला दुईवटा समष्टितिर, तर सुकिया समष्टिलाई मैले हेरेको त 99% एक रहेछ, त कुर्सी चाहिँ एक चाहिँ रहेछ। बिचरा बिमारी पनि भरे उहाँको सुस्वास्थ्य राम्रो होस्, हो राम्रै भनेर लामो काम गरेको राम्रै होस् उहाँको, म नराम्रो भन्दिनँ, उसले मलाई जतिसुकै नराम्रो भने पनि। तर एउटै कुरो हो, अब हामीले यो मुद्दाको लागि राजु विष्ट एमपीको जिम्मेवारी हो, उसले जिम्मेवारी लिएको छ। र हामी कोही बेला विश्वास गर्ने बानी पनि गरौँ, विश्वास गर्ने बानी पनि गरौँ। हेर्नुहोस् यत्रो लामो समय छ, तर विश्वास गरेर सबै हामी एकता भयो भने त ऊ पनि गोर्खै हो नि त। योपालि हाम्रो एमपी पनि लामो समय गोर्खा छ, उसलाई पनि गोर्खालाई गोर्खाल्यान्ड माग्छै जान्छ। र लामो समयमा यो सबै कुरो चाँजो मिलेको बेलामा मैले त्याग्नुपर्ने, मैले गर्ने सब कुरा गरिसकेँ मै। अब हामी यो कुरो गाउँ गाउँ समाज समाजमा हामी अवेर गर्दै जानुपर्छ। हेर्नुहोस्, हाम्रो एकता यति बेला नितान्त आवश्यक छ। पार्टीभन्दा जाति ठुलो भन्ने एउटा स्लोगन थियो नि, अब समय आएको छ। पार्टीभन्दा जाति ठुलो भन्ने समय स्लोगन थियो, अब सबै समय आएको छ। यो स्लोगन लिएर हामी गाउँघरमा जानुपर्छ। यति बेला झन्डा भन्दा पनि ठुलो हाम्रो मुद्दा हो, झन्डा भन्दा पनि ठुलो जातिको लडाइँ हो। हेर्नुहोस्, सङ्गठन हुँदै गर्छ, हामी होला जब हाम्रो मुद्दा फत्ते हुन्छ फेरि हामी अगाडि बढेर हाम्रो पार्टी त्यति बेला दह्रो बनाउला, त्यति बेला अर्कै हुन्छ हाम्रो, त्यति बेला आफ्नो आफ्नो हुन्छ पोलिटिकल पार्टीहरू जहाँ पनि। तर अहिले घरि चाहिँ बीजीपीएम पार्टीको स्लोगन चाहिँ पार्टीभन्दा जाति ठुलै भनेर अगाडि जानुपर्छ। हेर्नुहोस्, यो जातिको मुद्दाको लडाइँ हो। अब हामी एउटा आवाज हुनुपर्छ, पहाडभरिको एउटा आवाज हुनुपर्छ। लिडरहरूको इगो त्यागेर एक अर्कालाई ट्रोल गर्नु छोडेर एक अर्का एउटा मञ्चमा उभिने प्रयास गर्नुपर्छ, प्रयास गर्नुपर्छ। सबैको मुद्दा त्यही त हो, हाम्रो जातिको सुरक्षा, जातिको मुद्दा सबै एउटै हो, जातीय मुद्दा। यो मुद्दाको लागि हामी सबै एउटा ठाउँमा एक हुद्दा हुनुपर्छ। यो एउटा हुद्दा भयो भने एमपीलाई पनि उसलाई विश्वास हुन्छ कि यो पालि उसलाई पनि विश्वास पनि हुन्छ, प्रेसर पनि हुन्छ। हेर्नुहोस्, र यो विश्वासले चाहिँ हाम्रो पक्का योपालि पाउने कुरा पाउँछौँ नि त हामी। हेर्नुहोस्, पाउने कुरा पाउँछौँ। मैले त्याग्ने कुरा त्यागिदिएँ, मैले जुन तपाईँहरूले भन्थ्यो नि अब यो कुर्सीमा छ, त्याग्थेँ नि मैले। हेर्नुहोस्, म एउटा यस बीजीपीएम पार्टीको लिडर हो, मैले मेरो आफ्नो लिडरसिप देखाइदिएँ। हेर्नुहोस्, र अहिले घरि म बीजीपीएम पार्टीलाई पनि भन्छु, छोडिदिउँ यो गनगन, हिजो के थियो, भोलि के थियो, कसले के गर्यो, कसले के गर्यो। अब हामी एउटै स्लोगन र एउटा मुद्दामा जानुपर्छ। हेर्नुहोस्, अनि यो मुद्दाको लाग्नुपर्छ। तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, अब जहाँ जहाँ तपाईँहरू आफ्नो आफ्नो प्रतिनिधि छ, मान्छेलाई बुझाउनुहोस्, सम्झाउनुहोस्, काउन्सिलिङ गर्नुहोस्। अब हामी एकतामा बाँधिनुपर्छ। यो पार्टी त्यो पार्टी होइन, हामी एउटा पार्टी भएर अगाडि हिँड्नुपर्छ। एउटा जातिको लडाइँ छ, पार्टी होइन जातिको लडाइँ छ। हामी एक जात एक आवाज हुनुपर्छ र एक जात एक आवाजको लागि हेर्नुहोस्, म जसको लिडरमा पनि काम गर्नु रेडी छु, तर अब एउटा जाति हुनुपर्छ। म अगाडि आएर ठुलो लिडर हुनुपर्छ भन्ने छैन, तर जातिको आवाज चाहिँ एउटा आवाज हुनुपर्छ। र तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरू यस हाम्रो जातिको मुद्दामा अब एकता भएर बसौँ। हेर्नुहोस्, एकता भएर यो मौका हो, यो मौका हो, यो मौका नगुमाउँ हामी। हेर्नुहोस्, नगुमाउँ। अब पनि गुम्यो भने हामी आफै दोषी हुन्छौँ। हेर्नुहोस्, अब पनि गुम्यो भने। त्यही कारण म जति पनि हाम्रो कुर्सी हेर्नुहोस्, कुर्सी भनेको चाहिँ आफूले जहिले पनि पछाडि राख्नुपर्छ। तपाईँ काम गर्दा गर्दा पाएको यो कति बेला जान्छ, कति बेला आउँछ थाहै हुँदैन। योग छ भने फेरि आउँछ, योग छैन भने फेरि आउँदैन। तर त्यसलाई होइन भनेर समातेर बिमारी हुन्छ, थाहा पुरा बिमारी भएको छ, खानाको पनि टेस्ट हुँदैन अरे, सुत्नु पनि लाग्दैन अरे, निन्द्रा के यो कुर्सी त हो। ल अरू कार्यकर्तालाई सोद्धा मजाले सुतिरहेको हुन्छ, जसको कुर्सी छैन त्यो कार्यकर्तालाई सोध्नुहोस्, उनीहरू खानु मजाले खाइरहेको छ, सुत्नु मजाले सुतिरहेको छ। हेर्नुहोस्, त्यही कारण यो कुरो चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, यो कुरो चाहिँ र यसपालि यो जातिको मुद्दा छ र जातिको मुद्दामा हामी एक भएर अगाडि बढौँ र आउने दिनमा फेरि पनि तपाईँहरूको अझै घर दैलोमा आउँछु, तपाईँहरू दह्रो भएर बस्नुहोस्। अब हाम्रो यो अन्तिम निर्णायक लडाइँ छ, यो लडाइँमा एक भएर बस्ने म तपाईँहरूलाई विचार पोख्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।